Managing menopause symptoms naturally. महिनावारी सुक्नुका लक्षणहरू प्राकृतिक रूपमा व्यवस्थापन गर्नुहोस्। नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल हेल्थ इन्फो विथ निलुमा। आजको विशेष भिडियोमा हामी महिलाहरूको जीवनको एउटा महत्त्वपूर्ण चरण मेनोपजको बारेमा चर्चा गर्नेछौँ। मेनोपजसँगै आउने लक्षणहरू जस्तै तातो अनुभव, निद्राको समस्या र मुड स्विङलाई कसरी प्राकृतिक रूपमा व्यवस्थापन गर्ने भन्ने कुरा आज हामी जान्नेछौँ। अन्त्यसम्म हेर्नुहोस्, तपाईको स्वास्थ्यलाई फाइदा पुग्ने धेरै उपयोगी सुझावहरू पक्का छन्। नम्बर 1, मेनोपज के हो? What is menopause? मेनोपज भनेको महिलाहरूको मासिक धर्म स्थायी रूपमा बन्द हुने प्रक्रिया हो, जुन प्राय 45 देखि 55 वर्षको बीचमा हुन्छ। यस समयमा एस्ट्रोजेन हार्मोनको स्तर घट्छ, जसका कारण केही शारीरिक र मानसिक लक्षण देखा पर्छन्। तर चिन्ता लिनु पर्दैन, प्राकृतिक रूपहरू अपनाएर यी लक्षणलाई सहज बनाउन सकिन्छ। नम्बर 2, आहारले गर्ने भूमिका, रोल अफ डाइट। आहारले मेनोपजको लक्षणहरूलाई धेरै हदसम्म कम गर्न सक्छ। के खाने? सोयाबिन र टोफु, यिनीहरूमा एस्ट्रोजन जस्तै गुण हुन्छ। यसले हार्मोनल असन्तुलनलाई सन्तुलित गर्न मद्दत गर्छ। फलफुल र सागसब्जी, भिटामिन र एन्टिअक्सिडेन्टले तातो अनुभूतिलाई कम गर्न सहयोग पुर्याउँछ। चिया र नट्स, चिया जस्तै ग्रिन टी र बदामले मानसिक शान्ति दिन्छ। के नखाने? प्रशोधित चिनी, बढी नुन र चिल्लो खानेकुरा। क्याफिन र मद्यपानलाई पनि कम गर्नुपर्छ। नम्बर 3, व्यायाम र योगा, एक्सर्साइज एन्ड योगा। व्यायाम र योगा मेनोपज लक्षणलाई सहज बनाउन महत्त्वपूर्ण छन्। व्यायाम, हल्का हिँडाइ र कार्डियो व्यायामले तौल नियन्त्रण गर्न र हड्डीको स्वास्थ्य सुधार गर्न मद्दत गर्छ। योगा, प्राणायाम र ध्यानले मानसिक तनाव र मुड स्विङलाई नियन्त्रण गर्न मद्दत गर्छ। सूर्य नमस्कार र बालासन जस्ता आसनहरू विशेष लाभदायक छन्। नम्बर 4, वैकल्पिक उपचार, अल्टरनेटिभ थेरापी। केही वैकल्पिक उपचारले पनि धेरै फाइदा पुर्याउन सक्छ। जडीबुटी उपचार, अश्वगन्धा र शतावरी जस्ता जडीबुटीहरूले हार्मोनलाई सन्तुलित गर्छ। मालिस थेरापी, एसेन्सियल तेलहरूको मालिसले रक्तस्रावलाई सुधार गर्न र तनाव घटाउन मद्दत पुर्याउँछ। एक्युपङ्क्चर, यो उपचारले तातो अनुभूति र निद्राको समस्यालाई कम गर्न सक्छ। नम्बर 5, स्वस्थ जीवनशैली अपनाउने सुझावहरू, लाइफस्टाइल टिप्स। मेनोपजको लक्षणलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न केही जीवनशैली परिवर्तन गर्न आवश्यक छ। नम्बर 1, नियमित निद्रा, 7 देखि 8 घण्टा सुत्नुपर्छ। 2, तनाव व्यवस्थापन, ध्यान र मनोरञ्जनात्मक गतिविधिहरूमा समय बिताउनुहोस्। नम्बर 3, धेरै पानी पिउनुहोस्। दिनमा 8 देखि 10 गिलास पानीले शरीरलाई हाइड्रेट राख्छ। कन्क्लुजन, मेनोपज महिलाहरूको जीवनको एउटा प्राकृतिक प्रक्रिया हो। यसको लक्षणलाई सहन गर्नुपर्छ भन्ने होइन। सही आहार, व्यायाम र जीवनशैली अपनाएर तपाईँ यो समयलाई सहज र स्वस्थ बनाउन सक्नुहुन्छ। यदि यो जानकारी तपाईलाई उपयोगी लाग्यो भने हाम्रो च्यानल हेल्थ इन्फो विथ निलुलाई सब्सक्राइब गर्नुहोस्, लाइक र सेयर गर्नुहोस्। अर्को जानकारीमूलक भिडियोमा फेरि भेटौँला। धन्यवाद।